दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई नेपाल प्रहरी जवानसँग सम्बन्धित 2079 वैशाख 10 गतेका लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू, मोस्ट इम्पोर्टेन्ट प्रश्न उत्तरहरू देखाउन गइरहेको छु। र मैले यो कसरी देखाउने छु भन्दा मोस्ट इम्पोर्टेन्ट प्रश्न उत्तरहरूको मसँग नोट रहेको छ र यो नोट हामीले चाहिँ जुम क्लासबाट पनि पढाइएको थियो केही प्रश्नहरू र केही चाहिँ हाम्रो लाइभ क्लासमा पनि पढाइएको थियो र ती प्रश्नहरू तपाईहरुलाई आजदेखि मैले यसरी नै युट्युब च्यानलमा अपलोड गरिदिनेछु, केही प्रश्नहरू मात्र है त। म यसरी यहाँ चाहिँ तपाईहरुलाई यसरी प्रश्न यहाँ देखाउने छु। यसरी देख्न सक्नुहुन्छ गङ्गा सागर पोखरी कहाँ पर्दछ र मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एन्सर कि एन्सर। अब यो तपाईले चाहिँ एन्सर यसरी तपाईलाई सोच्न सक्ने समय पनि हुनेछ। यहाँ गङ्गा सागर पोखरी कहाँ पर्दछ भनेर तपाईले सिधै एन्सर देख्नु हुँदैन र मैले तपाईलाई यसको एन्सर यो भन्ने समय तपाईले सोच्न सक्ने समय 2-4 सेकेन्ड छोडिदिनेछु र एन्सर यसरी जनकपुर धाम धनुषा भनेर यसरी देखाउनेछु। तपाईले अन्तिमसम्म हेर्न सक्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट प्रश्न उत्तरहरू रहेका छन् है त। ल, पहिलो प्रश्न रहेको छ गङ्गा सागर पोखरी कहाँ पर्दछ? धनुषा, जनकपुर धाम धनुषा, एन्सर देखिसक्नुभयो। अब यसरी अर्को प्रश्न देखाउनेछु। अर्को प्रश्न हेर्न सक्नुहुन्छ तपाईले। अर्को प्रश्न, नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको नयाँ संविधान कहिले जारी भएको हो भनेर सोधेको छ। नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी भयो भनेर सोधेको छ। यसको सही एन्सर अब तपाईहरुले यति भन्ने बेरसम्म तपाईले यसको सही एन्सर यो भनेर टिप्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। अब मैले यसको सही एन्सर भनिदिनेछु। यसरी एन्सर ट्याक्क देखाइदिनेछु। विक्रम सम्वत 2072 6 महिना 3 गते भनेर लेखेको छ। ल हेर्नुहोस्, अब यसरी अर्को प्रश्न देखाउनेछु मैले। अर्को प्रश्न, नेपालको संविधान 2072 मा नागरिकका मौलिक हकहरू कतिवटा रहेका छन् भनेर सोधेको छ। अब यहाँ नोट हो साथीहरू, त्यही भएर एन्सर छ। अब तपाईहरुलाई सोच्न सक्ने समय हो यो। ल एन्सर यसरी देखाउनेछु, 31वटा, धारा 16 देखि धारा 46 सम्म रहेका छन्। नेपालको संविधान 2072 मा नागरिकका मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म 31वटा रहेका छन्। यसैगरी चौथो नम्बरमा प्रश्न रहेको छ, उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन्? प्रश्न यो रहेको छ। उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन्? यसको सही एन्सर 63 वर्ष, 63 वर्ष हो। यसैगरी अर्को प्रश्न सोध्न सुरु गरेँ। धेरै प्रश्नहरू छन् है, भिडियो धेरै लामो हुन सक्छ, धेरै प्रश्नहरू छन्, एउटा पनि नछुटाउनु होला। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसको हुनेछ? संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसको हुनेछ भनेको छ। यसको सही एन्सर यहाँ म देखाइहाल्नेछु, ए सर्वोच्च अदालत, यसरी चाहिँ देखाउनेछु। तपाईँहरूको त त्यो समय, केही समय चाहिँ मैले यसरी राख्नुको कारण के समय के हो भने तपाईँहरूले चाहिँ जान्नु भएको छ या जान्नु भएको छैन, तपाईँले सो मूल्याङ्कन गर्न सक्नुभयो। ल यसै गरी अर्को प्रश्न हेर्न सक्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा वर्तमान संविधानको कुन भागमा व्यवस्था गरिएको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा वर्तमान संविधानको कुन भागमा व्यवस्था गरिएको छ? यसको सही एन्सर भाग 21 है, यसरी देखाइरहेको छु है। ल यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ भनेर सोधेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ भनेको छ। यसको एन्सर देख्न सक्नुहुन्छ, धारा 268, धारा 268 मा। यसै गरी अर्को प्रश्न हेर्न सक्नुहुन्छ। अब नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? साहित्यबाट पनि प्रश्न सोध्ने हुन्छ, त्यसै कारण साहित्यको मिसाइदिएको छु। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास, शुभानन्द दास। यसै गरी अर्को प्रश्नतर्फ लागेँ म। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? यो नोट हो साथीहरू, केरमेट भएको पनि छ यहाँ है। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालिएको हो भनेको छ। यसको सही एन्सर 2064 असोज 1, 2064 असोज 1 सही एन्सर है। यसै गरी दशौं नम्बरमा हेर्न सक्नुहुन्छ, लोकसेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो? लोकसेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो भनेको छ। यसको सही एन्सर हेर्न सक्नुहुन्छ, विक्रम सम्वत 2069 भाद्र 7 गते, 2069 भाद्र 7 गते एन्सर यसरी देखाएको छु। यसै गरी अर्को प्रश्न, गिरिजाप्रसाद कोइराला कति पटकसम्म नेपालको प्रधानमन्त्री भएका थिए प्रश्न रहेको छ। यसको सही एन्सर 6 पटक भनेर सही एन्सर रहेको छ। यसै गरी अर्को 12 नम्बरमा गएँ म, 20 दिनको एक महिना र 18 दिनको एक वर्ष मान्ने देश कुन हो भनेर सोधेको छ। यसको सही एन्सर मेक्सिको रहेको छ। सही एन्सर मेक्सिको। यसै गरी अर्को नेक्स्ट पेजतर्फ लागिहालेँ म। नेक्स्ट पेजतर्फ ल नेक्स्ट पेजमा के छ भने संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? महत्त्वपूर्ण प्रश्न उत्तरहरू साथीहरू, यो तपाईँलाई जुनसुकै लोकसेवाको एक्जाममा पनि सोध्न सक्ने छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको? सन् 2017 अक्टोबर 16 भने एन्सर देखाइदिइसकेँ म तपाईँहरूलाई है। यसै गरी अर्को प्रश्न अर्को देखाउन सुरु गरेँ। कुन राणा प्रधानमन्त्रीको पालामा पहाडतर्फ मिलिसिया र तराईतर्फ अमिनी पुलिसको व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। कुन राणा प्रधानमन्त्रीको पालामा पहाडतर्फ मिलिसिया र तराईतर्फ अमिनी पुलिसको व्यवस्था गरिएको थियो भन्ने छ। यसको सही एन्सर चन्द्र शमशेरको पालामा भनेर देखिएको छ। सही एन्सर चन्द्र शमशेर हो। यसै गरी अर्को प्रश्न हेर्न सक्नुहुन्छ, नेपालमा अमिनी पुलिसको स्थापना, नेपालमा अमिनी पुलिसको स्थापना विक्रम सम्वत 1955मा भएको हो भने कोटवाल पुलिसको स्थापना कहिले भएको हो? प्रश्न यस्तो छ, नेपालमा अमिनी पुलिसको स्थापना विक्रम सम्वत 1955मा भएको हो भने कोटवाल पुलिसको स्थापना कहिले भएको हो? यसको सही एन्सर विक्रम सम्वत 1967 सालमा भनेर लेखेको छ। यसै गरी अर्को प्रश्न 17 नम्बरमा, चन्द्रागिरी केबल कार कहिले सञ्चालनमा आएको हो? चन्द्रागिरी केबल कार कहिले सञ्चालनमा आएको हो? यसको सही एन्सर विक्रम सम्वत 2073 श्रावण 24 गते, 2073 श्रावण 24 गते, साउन लेखेको छ यहाँ, श्रावण 24 गते, साउन 24 गते है। यसको अर्को प्रश्न गएँ म 18 नम्बरमा, नेपालमा हालसम्म कतिवटा विमानस्थलहरू रहेका छन्? नेपालमा हालसम्म कतिवटा विमानस्थलहरू रहेका छन्? यसको सही एन्सर 51वटा है। यसरी मैले केही समयपछि एन्सर भनिदिएको छु। दर्शकबिनहरू, हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने हामीसँग हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ प्रेस गर्नुहोला है। ल, यसै गरी अर्को प्रश्न गएँ, विशेष प्रहरी विभागको स्थापना कहिले भएको? विशेष प्रहरी विभागको स्थापना कहिले भएको? यसको सही एन्सर विक्रम सम्वत 2010 सालमा हो। यसै गरी अर्को प्रश्न, नेपालमा गस्ती प्रहरीको स्थापना कति सालमा भएको? नेपालमा गस्ती प्रहरीको स्थापना कति सालमा भएको? यसको सही एन्सर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2021 सालबाट। यसै गरी अर्को प्रश्न छ, विदेशबाट जासुसी कुकुर झिकाई कहिले कुकुर शाखा खोलियो? नेपालमा कहिले कुकुर शाखा खोलियो भनेको छ। यसको सही एन्सर हेर्न सक्नुहुन्छ, सरी यहाँ एन्सर रहेछ है। यसको सही एन्सर मैले तपाईँहरूलाई कहिले लेखाएको छु, हाम्रो जुममा जो जो पढ्नु भएको छ उहाँहरूलाई चाहिँ स्योर लेखाएको छु। यसको सही एन्सर चाहिँ यहाँ छुटेको रहेछ है। साथीहरू तपाईँले जान्नुभएको छ भने यहाँ कमेन्ट गर्नु होला है। यसको सही एन्सर मैले यहाँ लेख्न छुटेको रहेछ। यसै गरी अब अर्को प्रश्नतर्फ लागेँ। बौद्धिक परीक्षण भनेर लेखेको छ। यो बौद्धिक परीक्षण अहिले म यहाँ देखाउँदिनँ तपाईँहरूलाई है। बौद्धिक परीक्षणको बारेमा अहिले चाहिँ यहाँ देखाउँदिनँ, अरू प्रश्नहरू छन् मसँग, प्रशस्त छन् प्रश्नहरू प्रशस्त छन् है। अर्को प्रश्न हेर्न सक्नुहुन्छ, 1 नम्बरमा हेर्न सक्नुहुन्छ। ल, 1 नम्बरमा देखिएको छ। यसको सही एन्सर म यसरी ढाकिदिनेछु। 1 नम्बरमा अर्को चाहिँ टपिकको गएँ। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार महासन्धिमा कतिवटा धाराहरू रहेका छन् भनेर सोधेको छ। यसको सही एन्सर 30वटा। यसै गरी अर्को प्रश्न फेरि सुरुबाट अर्कै खालको सोधेको छु है। यसै गरी इन्टरपोलको स्थापना कहिले भएको हो? इन्टरपोलको स्थापना कहिले भएको हो? यसको सही एन्सर 1923 एडी है। एडीमा 1923, नत्र 2000 कति 2024, नेपालमा 2024 हो इन्टरपोलको स्थापना। हाम्रो संसारभरि चाहिँ इन्टरपोलको स्थापना चाहिँ 1923मा खुलेको, स्थापना भएको। यसै गरी नेपाल प्रहरीको सम्बन्धमा वर्तमान नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। यसको सही एन्सर धारा नम्बर 268, धारा नम्बर 268 देख्न सक्नुहुन्छ है। यो नोट हो, त्यही भएर केरकार पनि भएको छ साथीहरू यहाँ पढाउँदाखेरि। यसै गरी हाल नेपालमा कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन् भनेर सोधेको छ। यसको सही एन्सर 11वटा औद्योगिक क्षेत्रहरू रहेका छन्।
यसै गरी अर्को नेक्स्ट प्रश्न छ, नेपालमा विभूषण कति प्रकारका रहेका छन्? नेपालमा विभूषण कति प्रकारका रहेका छन्? यसको सही एन्सर 3 प्रकारका, मान पदवी, अलङ्कार र पदक भनेर 3वटा रहेको छ। बिस्तारै बिस्तारै हेर्नुहोला। पहिलो प्रहरी नियमावली कुन हो? 2015 हो, प्रहरी नियमावली 2015। यसै गरी अर्को प्रश्न छ, प्रहरी महानिरीक्षक कति उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन् भनेर सोधेको छ। यस्ता खालका प्रश्नहरू मैले धेरै लेखाएको छु साथीहरू। यसको सही एन्सर 58 वर्ष हो। ल अब नेक्स्ट प्रश्नतर्फ लागिहालेँ म। मोस्ट इम्पोर्टेन्ट नै छन् साथीहरू, हेर्न सक्नुहुन्छ है। प्रहरी अस्पतालको स्थापना कहिले भएको थियो? प्रहरी अस्पतालको स्थापना कहिले भएको थियो? यसको सही एन्सर 2040 साल, विक्रमसम्म 2040 साल। यसै गरी नेपालमा पहिलोपटक भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक कहिले भएको हो भनेर सोधेको छ। यसको सही एन्सर 2076 भाद्र 9 गते। यसै गरी नेपाल प्रहरीमा साइबर ब्युरोको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यसको सही एन्सर 2076 वैशाख 29 गते, 2076 वैशाख 29 गते। यसै गरी अर्को प्रश्न छ, नेपाल प्रहरीको झन्डामा भएको निलो रङ, निलो चिन्हले के को प्रतीक झल्काएको छ भनेर सोधेको छ। नेपाल प्रहरीको झन्डामा भएको निलो चिन्हले के को प्रतीक झल्काएको छ भनेको छ। यसको सही एन्सर चाहिँ गम्भीरता र वीरता है, गम्भीरता र वीरता, देख्न सक्नुहुन्छ, गम्भीरता र वीरता। यसै गरी अर्को नेक्स्ट प्रश्न, म सरसर्ती गएको छु है साथीहरू, सकेसम्म धेरै प्रश्न चाहिँ दिउँ भनेर एउटा भिडियोमा। 12 नम्बरमा अर्कोमा गइसकेँ। नेपाल प्रहरीको झन्डामा भएको रातो चिन्हले के को प्रतीक जनाउँछ भनेको छ। रातो चिन्हले, यसको सही एन्सर वीरता र शक्तिको, यहाँ देखिसक्नु भएको छ वीरता र शक्तिको। यसै गरी अर्को प्रश्न छ 13 नम्बरमा, नेपालमा मदन पुरस्कारको स्थापना कहिले भएको हो? जसले हाम्रो जुम मार्फत जुम क्लास लिनुभयो, अनलाइन क्लास लिनुभयो, उहाँहरूलाई त यी कुराहरू सबै थाहा छ लगभग है। यसको सही एन्सर 2012 सालमा र जगदम्बा श्री पुरस्कार 2045 सालमा हो। स्ल्यास 2045 लेखेको चाहिँ जगदम्बा श्री पुरस्कार हो। यसै गरी 14 नम्बरमा हेर्न सक्नुहुन्छ, प्रहरी सहायक निरीक्षक एएसआई असैलाई नियुक्ति दिने अधिकारी को हुन्छ भनेर सोधिरहेछ। प्रहरी अतिरिक्त महानिरीक्षक देख्न सक्नुहुन्छ वा प्रहरी नायब महानिरीक्षक भनेर दुईवटा हुन सक्छन्, कुनैले पनि दिन सक्छ। यसै गरी आयामेली कवि को हुन् भनेको छ तिलविक्रम नेमवाङ, तिलविक्रम नेमवाङ, आयामेली कवि तिलविक्रम नेमवाङ हुन्, देख्न सक्नुभयो। यसै गरी मैले एक्स्ट्रा कुराहरू राखिदिएको छु। गद्य कवि गोपाल प्रसाद रिमाल हुन्, रूपमती भनेर चिनिने रुद्रराज पाण्डे हुन् र मानव महाकाव्य भनेर मोदनाथ प्रसिद्ध भनेर चाहिँ उहाँहरूलाई चिनिन्छ। यो पनि याद गर्नुहोला है। यिनीहरू साहित्यबाट पनि केही प्रश्नहरू आउने हुनाले मैले साहित्यका प्रश्न पनि राखेको छु। यसै गरी यति नै रहेछ कि म पख्नुहोस् है त, म यहाँ नोटमा देखाइरहन्छु। यति नै होइन, यहाँ छन्, अझै धेरै छन्। यसको सही एन्सर चाहिँ अब मैले यहाँ तपाईँहरूलाई टिपोट गरिसकेको छु, टिक लगाइदिएको रहेछु। यो टिक लगाएको हेर्न सक्नुहुन्छ है। तपाईँले यो टिक लगाएको हेर्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजय गरे भनेर सोधेको छ, 1825मा, 1825मा विजय गरे। यसै गरी कोत पर्व कहिले भएको थियो भन्ने प्रश्न छ, 1903 असोज 2 गते। यसै गरी नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको हो भनेको छ, 2063 साल माघ 1 गते, याद गर्नुहोला, माघ 1 गते। यसै गरी नेपालको अन्तरिम संविधान 2063मा कति पटक संशोधन भएको हो भनेको छ, 5 पटक। 2063 कति पटक संशोधन भयो? 5 पटक भयो भनेर लेखेको छ। यसै गरी यहाँ नेक्स्ट प्रश्नहरू टिक लगाएको रहेछु र यी सबै प्रश्नहरू म देखाउन गइरहेको छु तपाईँहरूलाई। लोकसेवा आयोगको स्थापना कति सालमा भएको हो भनेको छ, यसको सही एन्सर विक्रम सम्वत 2008 सालमा। यसै गरी अर्को छ, नेपालमा पहिलो संविधान सभाको चुनाव कहिले भएको थियो? 2064 साल चैत 28 गते, 2064 चैत 28 नेपालमा पहिलो संविधान सभाको चुनाव भएको 2064 चैत 28 गते, याद गर्नुहोला। यसै गरी निजामती सेवा दिवस कहिले पर्दछ भनेको छ, भाद्र 22 गते, भाद्र 22 गते पर्दछ। यसै गरी क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ, सानो भक्तपुर, ठुलो डोल्पा हो क्षेत्रफलको हिसाबले। त्रिशुली नदीको मुहान कुन हो भनेको छ, गोसाईकुण्ड। यसै गरी नन्द भाउजू ताल चितवनमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ भनेको छ, पाल्पामा। यसै गरी अर्को अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ, मोहन शमशेर, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर। र नारायणहिटी राजदरबार हत्याकाण्ड कहिले भएको थियो भनेको छ, 2058 जेठ 19 गते, 2058 जेठ 19 गते। साथीहरू अब यति नै रहेछ, लगभग लगभग यति नै रहेछ। यहाँ चाहिँ अर्को प्रश्न क्वेसन एन्सर हो सेवा सम्बन्धी, प्रदेश प्रहरी कार्यालयको मातहतमा रहने प्रहरी कार्यालयहरू भनेर लेखेको छ। अब यो यसलाई यसो हेर्न चाहनेहरूले हेर्नुहोला, म सर देखाइदिनेछु। अब नचाहनेहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब के के गर्नुपर्छ गर्नुहोला। हाम्रो च्यानल सनलाइट टिभी हो र हामीले चाहिँ हरेक दिन तपाईँहरूलाई ज्ञानमूलक नयाँ नयाँ भिडियोहरू दिइरहेका छौँ। अब यो क्वेसनको एन्सर देख्न चाहनेहरूले पनि देख्नुभयो र मेरा कुरा पनि सुन्नुभएको साथीहरूलाई विशेष धन्यवाद छ भन्दै भिडियो चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद।